गरौँ त।
मन्त्रीजी, अब यो डोरी अलिकति पछाडि।
एफएमहरू हामी खालकै देखिँदो रहेछ नि, डिएमको फरक हो।
त्यसलाई हजुरले बजाएर यसो गर्नु।
यसमा पनि
यो यहीँ रेकर्ड भएको, यो साथीहरूले यहीँ रेकर्ड गरेको, यहीँ बजाएर यहीँ
उत्तम क्वालिटीको छ, अत्याधुनिकै हो, लेटेस्ट हो यो।
हजुर, हाम्रै साथीहरूले बनाएको।
रेकर्ड गर्ने मान्छे त्यहाँ हुन्छ होइन?
ठुलो बनाइएको छ हजुर, त्यो 25-30 जना बसेर है, सामुदायिक रूपमा समुदायका मान्छेहरू आएर।
राम्रो रहेछ धुन है, कसले गाएको?
यही हाम्रै साथीहरू, यहीँका कलाकारहरू।
यस्तो गीत
यो सास प्रश्वास धुनहरू चाहिँ तपाईँले प्रयास गर्नु भएको छ?
यसका लागि
हो, उताबाट हाम्रै साथीहरूले वादन गर्ने।
काठै प्रदेशको आयो।
हजुर, प्रयास चाहिँ छ, सबै आयो कि होइन,
फ्रुटुस चलाइरहनु
ल ल बधाई छ।
उतापट्टि चाहिँ गीत गाउने।
मास्टरिङलाई होइन, केलाई दाइ?
सांस्कृतिक संस्थानले आफ्नो लामो इतिहासको दरमियानमा रेकर्डिङ स्टुडियो, आफ्नै रेकर्डिङ स्टुडियो स्थापना गरेर आफूलाई थप अगाडि बढाउने कुराको तदारुकता देखाएको छ। यसका निम्ति म सांस्कृतिक संस्थानलाई शुभकामना दिन चाहन्छु। सांस्कृतिक संस्थानले रेकर्डिङ स्टुडियोका माध्यमबाट देशैभरि छरिएर रहेका हाम्रा कलाकार साथीहरूको कलालाई लिपिबद्ध गर्ने, रेकर्ड गर्ने, उहाँहरूलाई पनि प्रोत्साहित गर्ने, उहाँहरूको कला र प्रतिभालाई सङ्ग्रहित गर्ने काम एकातिर पुरा गर्नेछ भने अर्कोतिर सांस्कृतिक संस्थानले आफ्नो थप विकासमा, आफ्नो उन्नति र प्रगतिमा समेत यो रेकर्डिङ स्टुडियोका माध्यमबाट आफूलाई अगाडि बढाउनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। यस अवसरमा सम्पूर्ण सांस्कृतिक संस्थान परिवार, देशैभर रहनुभएका कलाकार साथीहरू सबै विभिन्न विविध भाषा र विविध संस्कृतिले हामी देशैभरि छरिएका कलाकारहरू सबैले यो प्लेटफर्मबाट, यो मञ्चबाट आफूलाई थप अगाडि बढाउनुहुनेछ, परिष्कृत गर्नुहुनेछ, आफ्नो प्रतिभालाई थप निखार्ने अवसर प्राप्त गर्नुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो रेकर्डिङ स्टुडियोका माध्यमबाट देशैभरिका भाषा संस्कृतिहरूको विकास, कलाकारहरूको प्रतिभाको प्रस्फुटन र विकास, त्यसैगरी सांस्कृतिक संस्थानको निरन्तर श्रीवृद्धिको म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो यहीँ रेकर्ड भएको, यो यताको नै रेकर्ड गरेको, यहीँ बजाएर यहीँ
उत्तम क्वालिटीको छ, अत्याधुनिकै हो।
हजुर।
लेटेस्ट